कवि कर्ण विरहको डियर डोरेमन कविता संग्रहको आज विधिवत लोकार्पण गरियो। स्थानीय कला मन्दिरमा एक कार्यक्रम माझ भएको यस कविता संग्रह विमोचनको अवधि साहित्यकारहरूको बाक्लो उपस्थिति थियो, जसमा मोहन ठकुरी, केवल चन्द्र लामा, मनप्रसाद सुब्बा, ज्ञानेन्द्र खतेवडा आदिको हातबाट यस कविता संग्रहको लोकार्पण गरियो।
हाम्रा अतिथि महोदयहरूबाट
कविको धेरै मिठो व्याख्या गर्नुभएको छ र तपाईँ र मलाई पनि विदित भएकै कुरा हो। भएका नेपाली साहित्यका विशिष्ट नाम।
र कवि कर्ण विरहकृत नेपाली कविता सङ्ग्रह डियर डोरेमनको विमोचन भइरहेको छ र सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिनु पनि यहाँबाट।
डोरेमन चाहिँ मैले धेरै ग्यापपछि तयार पारेको कृति हो। 2014मा जब चर्किएको भुइँ आयो, त्यसपछि निकै लामो समयपछि तयार परेको कृति भएकोले गर्दाखेरि यसमा मैले 24वटा कविताहरू राखेको छु र 24वटा कवितालाई नै मैले मेरो जीवनको अलिक महत्त्वपूर्ण समय दिएर समय खर्चेर लेखेका कविताहरू छन् र मलाई एउटा विश्वास छ यसलाई पाठकले केही माया गरिदिनुहुन्छ जसरी पुरानो कृतिहरूलाई गरिदिएका थिए भन्ने एउटा विश्वास पनि छ।
अन्य कतिवटा के अरे कविताहरू समावेश यसमा हाल्नु भएको छ कि के के छ? कुनै कविता हाम्रो पाठकहरूलाई सुनाउन चाहनुहुन्छ भने सुनाउनु।
कविता चाहिँ 24वटा हो। त्यसमा मैले तिन तिनवटाको खण्ड गरेर 8वटा खण्ड गरेर छुट्याएको छु। त्यसमा प्रत्येक खण्डमा तिन तिनवटा कविता राखेको छु। त्यसरी चाहिँ 28वटा कविता छ र यसमा केही कविताहरू चाहिँ पूर्व प्रकाशित कृतिहरूबाट पनि लिएर तर त्यसलाई फेरि रिराइट गरेर नयाँ पुनर्सृजना गरेर पनि राख्ने काम चाहिँ गरेको छु र कविता चाहिँ तपाईँहरूले नै किताबबाटै पढिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अनि पाठकहरूले तपाईँको यो किताब कहाँबाट लिन सक्छ?
अब हामीलाई दार्जिलिङमा यो जुन किताब विक्रेताको समस्या त छँदैछ, भारतीय नेपाली साहित्यमै त्यो ठुलो एउटा खट्को छ, हामीलाई खट्किएको कुरा हो। तर पनि हामीले अहिले विभिन्न कार्यक्रमहरूतिर बुक स्टलहरू राख्ने त्यो योजनाहरू पनि गरिरहेको छौँ। अर्को हाम्रो दार्जिलिङमा त कान्छा दाजुको दोकान उपलब्ध छ, त्यहाँनिर साझा साहित्य निकेतनमा पनि हामी उपलब्ध गराउनेछौँ। त्यसपछि खरसाङमा ज्ञानकुञ्ज बुक्स छ, त्यहाँनिर खरसाङकोहरूले त्यहाँबाट किन्न सक्छन् भने सिलगढीमा साङ्ग्रिला र कालिम्पोङमा पनि जुन उमेश उपामाको उपामा पब्लिकेसनको भित्ते पसल छ एउटा, त्यहाँतिर पनि म उपलब्ध गराउने सोचेको छु र गान्तोकको लागि चाहिँ रचनामा।
र अब पुस्तक लोकार्पण भएको खुसी व्यक्त गरिदिनुहोस् भनी म यहाँबाट निवेदन।
आजको यो समारोहमा हाम्रा विशिष्ट कवि कर्ण विरहका कविता सङ्ग्रह डियर डोरेमन विधिपूर्वक लोकार्पण भएको म सहर्ष घोषणा गर्दछु।
मायाको अर्थ बुझाउनेलाई समर्पित यो गजल, चोखो पिरती लाउनेलाई समर्पित यो गजल।
यही खुसीले चाहिँ मलाई डियर डोरेमनको पहिलो पुरस्कार चाहिँ मैले विमोचनमै पाएँ जस्तो लागिरहेको छ। मलाई यहाँदेखि उता केही चाहिएन नि अरू पुरस्कारहरू।
यहाँहरू सबैको तर्फबाट हार्दिक हार्दिक बधाई अर्पण गर्दछु। आज कर्ण म माया गरेर लम्बु भन्छु, आज लम्बुको फेरि पुनर्जन्म भएको छ र प्यारो लम्बुलाई धेरै धेरै बधाई, अशेष बधाई। यहाँ अघि म आउँदाखेरि मलाई भनियो, अस्ति किताब लानुभयो होइन दाजु? लगे। पढ्नुभयो? पढेँ। किताबमाथि बोलिदिनुपर्छ भन्ने अघि है, अघि भर्खर।
अब कुरा पर्यो मेरो अगाडि जसका कविताहरू पढेर मैले अथवा हामीले हाम्रो दफाका कविहरूले कविता लेख्न सके, उनीहरू यहाँ अगाडि छन्। ज्ञानेन दाजु, ज्ञानेन त फक्लाङमा पनि मरिस भन्ने कविता पढेको। हामी 31 दिसम्बर हौँ, प्रथम जनवरी कहिले हुन सकेनौँ भन्ने कविता ज्ञानेन दाजुले लेख्नु भएको त्यो कविता हामीले पढेको।